नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता मनिषा श्रेष्ठ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रालिको प्रस्तुति यो कार्यक्रम हरेक साता यसै समय प्रस्तुत हुने गर्दछ। आज पनि हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विविध सामग्रीहरू लिएर आएका छौँ।
वैदेशिक रोजगारमा जाने कामदारहरूको स्वास्थ्य परीक्षणलाई छिटो छरितो एवं गुणस्तरीय रूपमा सम्पन्न गर्ने उद्देश्यका साथ अगाडि बढेको समानान्तर पोलिक्लिनिक मेडिकल सेन्टरले आफ्नो सातौं वार्षिकोत्सव शुभकामना आदान प्रदानका साथ सम्पन्न गरेको छ। सो वार्षिकोत्सवको उद्घाटन पूर्व श्रम मन्त्री एवं नेपाली कांग्रेसका नेता बलबहादुर केसीले रिबन काटेर गर्नुभएको थियो। वैदेशिक रोजगार व्यवसायी समेत रहनुभएका कुसाङ शेर्पा अध्यक्ष र सिन्धु प्रसाद आचार्य कार्यकारी निर्देशक रहनुभएको समानान्तर पोलिक्लिनिक मेडिकल सेन्टर राजधानीको सबै क्षेत्रबाट पायक पर्ने महाराजगञ्ज नारायण गोपाल चोकबाट वसुन्धरातर्फ मुखैमा रहेको छ। समानान्तरको वार्षिकोत्सवमा मेडिकल परिवार, सो क्षेत्रका वैदेशिक रोजगार व्यवसायीहरू एवं शुभेच्छुकहरूको उपस्थिति रहेको थियो। वैदेशिक रोजगारको क्षेत्रमा कलम चलाउँदै आएका मानछिरिङ तामाङको सम्पादकत्व र प्रकाशकत्वमा प्रकाशित ताजा बहस साप्ताहिकले यस वर्षको तामाङ ल्होसार धुमधामका साथ मनाएको छ। पूर्व गृहमन्त्री बुद्धिमान तामाङको प्रमुख आतिथ्यतामा भएको सो कार्यक्रममा धादिङ र नुवाकोटका विभिन्न सभासद एवं विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता थियो। कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याएका तामाङ व्यक्तित्वहरूलाई सम्मान पनि गरिएको थियो। कार्यक्रमको मुख्य प्रायोजन सुमार्गी बचत तथा ऋण सहकारी संस्थाले गरेको थियो।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यानपावर कम्पनी
गुडविल इन्टरनेसनल प्रालि, वसुन्धरा, काठमाडौँ।
फोन 4383859, मोबाइल नम्बर 9851091122, 9801091122। वैदेशिक रोजगारीमा जाने तपाईँको चाहनालाई पुरा गर्न हामी भरपुर प्रयास गर्नेछौँ।
योग्यता र क्षमता तपाईँको,
काम र दामको जिम्मा हाम्रो।
प्रुडेन्सियल ओभरसिज प्रालि, तिनकुने, काठमाडौँ।
फोन 4480005, 4480005।
सिप सिकेर तालिम लिएर मात्र विदेश जाउँ। यहाँ होटल सम्बन्धी कुक, वेटर, हाउसकिपिङ आदिको तालिम दिइन्छ। आजै सम्पर्क गर्नुहोस्। बेसमेटिक होटल तालिम प्रालि, पुलचोक, दमकल चोक, ललितपुर। फोन नम्बर 5553366, 5553366।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागेँ, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हाँसाएँ। म कहाँ जुन पाए त्यही मेन पावरबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ, साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
वैदेशिक रोजगार क्षेत्रमा 20 वर्षदेखि सञ्चालित मिडल इस्ट म्यान पावर प्रालि। विदेशमा मेहनत तपाईँको, कमाइको ग्यारेन्टी हाम्रो। सम्झनुहोस्, मिडल इस्ट म्यान पावर प्रालि, कुपन्डोल, ललितपुर। फोन नम्बर 5522960, 5531220।
मलेसिया, कतार, दुबई आदि मुलुकमा वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्।
मदिना इन्टरनेसनल सर्भिसेस प्रालि, कुपन्डोल, ललितपुर। फोन नम्बर 5529855, 5529855।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्रालि, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्।
फोन नम्बर 4020015,
मोबाइल नम्बर 9851157335।
विश्वासिलो काम, पङ्गेनी हो नाम।
दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रालिको प्रस्तुति वैदेशिक रोजगार कार्यक्रम हेर्दै हुनुहुन्छ। वैदेशिक रोजगारका लागि म्यानपावर कम्पनीहरूले ल्याएका आकर्षक रोजगारीको मागबारे पनि हामी यहाँहरूलाई जानकारी दिने गर्दछौँ। यस्तै एउटा जानकारी अबको प्रस्तुतिमा।
वैदेशिक रोजगारीका लागि धेरै नेपाली कामदार खाडी मुलुकहरूमा जाने गर्दछन्।
त्यसमध्ये पनि धेरैको प्रमुख रोजाई युनाइटेड अरब इमिरेट्सको दुबई हुने गर्दछ। खुला वातावरण र रोजगारीका धेरै सम्भावनाहरू भएकाले प्रमुख आकर्षण भइरहेको अञ्जली ओभरसिज सर्भिस प्रालिका प्रबन्ध निर्देशक टीका शिवाकोटी बताउनुहुन्छ।
युनाइटेड अरब इमिरेट्स अन्तर्गतको दुबई र एज होल सातैवटा स्टेटमा नेपालीहरूको ठुलो आकर्षण छ। त्यसको लागि खुल्ला परिवेश, एउटा नेपालीहरूलाई सुहाउँदो करिब करिब हावापानी पनि भन्न मिल्छ, किनभने अरबी देशमा तुलनात्मक हिसाबमा अलिक कम तापमान चाहिँ रहने तथा खुल्ला परिवेश र नेपालीहरूलाई अर्को कुरा के छ भन्दाखेरि अवसर खोज्ने एउटा ठुलो प्लेटफर्म चाहिँ दुबई हो। हजुर, यी र यस्तै खालका अरू धेरै कारणहरू पनि सहायक कारणहरू छन् र खास गरेर महिलाहरूको लागि एउटा आकर्षक र सुरक्षित गन्तव्य पनि हामीले दुबईलाई मानेका छौँ। त्यसको लागि त्यहाँको श्रम ऐन, श्रम कानुन चाहिँ पहिलो कुरो दरिलो अथवा भरोसिलो खालको छ र कुनै पनि कामदारहरूको खिलाफमा कम्पनीहरूले स्यालेरी नदिने अथवा कामदारहरूलाई सताउने प्रकृतिका चाहिँ समस्याहरू अन्य देशमा जुन खालका देखिएका छन्, त्यो अवस्था चाहिँ करिब करिब दुबईमा छैन भन्दा पनि हुन्छ र असाध्यै न्यून छ।
यही तथ्यलाई मध्यनजर गर्दै अञ्जलीले पनि युएईको मागहरूलाई प्राथमिकताका साथ अगाडि बढाइरहेको छ। यसै क्रममा अञ्जली ओभरसिजले खास गरी दुबईको बहुप्रतिष्ठित सिकागो मेन्टेनेन्स कम्पनीका लागि 300 जना महिला कामदार र 50 जना पुरुष कामदारको माग ल्याई वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति लिएको सञ्चालक शिवाकोटीले जानकारी दिनुभयो।
मैले अगाडि नै उल्लेख गरे अनुसारको सेक्युरिटी गार्ड लगायतका हस्पिटालिटिज, त्यस्तै गरेर क्लिनिङ, कन्स्ट्रक्सन सम्पूर्ण खालका प्रकृतिका कामहरू हामी कहाँ आएका छन् र अहिले पछिल्लो चरणमा हामीले करिब यो आगामी हप्ताको लागि चाहिँ नि सिकागो मेन्टेनेन्स अन्तर्गतको ग्रुप कम्पनी छ र यसको लागि क्लिनिङ डिभिजनमा तथा जेम्स इन्टरनेसनल स्कुलको लागि महिला कामदारहरू बढीभन्दा बढी तथा पुरुष कामदारहरू पनि क्लिनिङ कामको लागि तथा महिलाहरूको लागि चाहिँ यसमा दुई प्रकृतिको काम छ। एउटा बस कन्डक्टर कम क्लिनर भन्छौँ हामीले, जसले चाहिँ लेडिजहरूले बच्चाहरूलाई टेक केयर गर्ने, बसमा कन्डक्टरको चाहिँ काम गर्ने र स्कुलमा पुर्याउने र त्योभन्दा अगाडि या पछाडिको समय अथवा स्कुल अफ समय चाहिँ नि क्लिनिङको काम गर्नुपर्ने, यो प्रकृतिको काम हामी कहाँ साह्रै ठुलो सङ्ख्यामा आएको छ। यो हामीले सुरुवात करिब यो चौथो चरणको अन्तर्वार्ता गराउँदैछौँ र योभन्दा अगाडि यसमा 200 जना महिला दिदीबहिनीहरू गइसक्नु भएको अवस्था र उहाँहरूको ब्याकअपबाट, उहाँहरूको सिफारिसबाट ठुलो सङ्ख्यामा महिला दिदीहरू चाहिँ आइरहेको अवस्था छ। त्यस्तै गरेर पुरुष कामदारहरूको लागि पनि उहाँहरूको ग्रुप कम्पनी अन्तर्गत उहाँहरूको सुपरमार्केट, उहाँहरूको आफ्नै चाहिँ नि स्कुल लगायत ग्रुप कम्पनीको लागि पुरुष कामदारहरू, क्लिनर पुरुष कामदारहरूको पनि माग भइआएको छ यसबाट।
यसका लागि आवश्यक पर्ने योग्यता र उमेरबारे स्पष्ट पार्दै अञ्जली ओभरसिजका सञ्चालक शिवाकोटीले भन्नुभयो,
यसको लागि योग्यता यति नै छ अथवा कम्पलसरी एसएलसी पास यो त्यो भन्ने छैन। सामान्यतया बस कन्डक्टरको लागि चाहिँ बेसिक अङ्ग्रेजी भएका, बुझ्न सक्ने र सामान्य बेसिक कुराहरू भन्न सक्ने चाहिँ चाहिन्छ। त्यस्तै गरेर जेनरल क्लिनरको लागि चाहिँ नि हाम्रो सामान्यतया भन्नुपर्दा बोलचालको भाषामा 8-10 कक्षा पढेको सामान्य बेसिक इङ्ग्लिस भएको महिला तथा पुरुषहरू दुइटैले आवेदन दिन सक्नुहुनेछ। उमेरको हकमा 19 वर्षदेखि लिएर करिब 38 वर्षसम्म, 40 वर्षसम्म पनि हामीले यसमा राख्न सक्छौँ अन्तर्वार्ताको लागि।
अञ्जली ओभरसिजले दुबईको सिकागो कम्पनीमा पहिलो पटक महिला कामदार पठाउन लागेको होइन। अञ्जलीले सो कम्पनीका लागि चौथो चरणमा कामदार पठाउन लागेको हो। सो कम्पनीमा यसअघि पठाइएका कामदारहरू सन्तुष्टिका साथ काम गरिरहेको पनि प्रबन्ध निर्देशक शिवाकोटीको दाबी छ।
मैले अघि पनि जोडेँ, योभन्दा अगाडि गएका कामदारहरू सन्तुष्टिपूर्वक काम गरिरहेको अवस्था छ र खास गरेर 200को हाराहारीको सङ्ख्यामा जुन दिदीबहिनीहरू जानुभयो, त्यो 200को सङ्ख्यामा 1% पनि अथवा एकजनाको पनि कसैको फोन या कम्प्लेन हामी कहाँ आएको छैन। यो यसको मतलब के लाग्छ भने कम्प्लेन चाहिँ असाध्यै कमभन्दा कम छ। हाम्रो व्यवसायमा मैले अघि जोडे जस्तै गरी कम्प्लेनै आउँदैन, गुनासो नै आउँदैन भन्ने त रहँदैन, तर कमभन्दा कम गुनासो छ र सन्तुष्टिपूर्वक काम गरिरहेको हामीले दावा गर्न सक्छौँ। र खास खास गरेर यहाँहरूको लोकप्रिय कार्यक्रम मार्फत मैले यो बारेमा भन्दा मलाई गर्वसँग के भन्न चाहन्छु भने यो कम्पनीले फ्री भिजा, फ्री टिकट दिएको छ र लागतको हकमा असाध्यै सहुलियत गरी हामीले पठाउँछौँ। सरदर एक महिनाको स्यालेरी भित्रमा हामीले पठाउने हाम्रो तयारी छ।
यो कम्पनीमा कामदारहरूले कतिसम्म कमाई गर्न सक्छन् त?
यो कम्पनीमा योभन्दा अगाडि गएका चाहिँ महिला दिदीबहिनीहरू अथवा हाम्रो दाजुभाइहरूको हकमा हामीले पाएको रिपोर्ट अनुसार सरदरमा एभरेजमा क्लिनरहरूको हकमा 25,000 वा सोभन्दा माथि सेभ गर्ने, बचाउने पैसा, त्यस्तै गरेर बस कन्डक्टरहरूको हकमा चाहिँ 32 देखि 35 हजारसम्म कमाइरहेको हामीले पाएका छौँ।
वैदेशिक रोजगारीमा जाने भन्दै कतिपय महिलाहरू हाउसमेड वा खद्दामाका नाममा घरेलु काममा जाने गरेको र विभिन्न समस्यामा पर्ने गरेको पाइन्छ। यसरी घरेलु काममा जानुभन्दा कम्पनीकै काममा जानु उपयुक्त हुने सल्लाह दिनुहुन्छ व्यवसायी शिवाकोटी।
खास गरेर कम्पनीमा एउटा निश्चित समयको मापदण्ड हुन्छ। बेसिक भनेर जुन हामीले सेलरी तोक्छौँ त्यो 8 घन्टाको लागि हुन्छ। प्रतिदिन 8 घन्टा बाहेक आफूले सक्ने, गर्न सक्ने ओभरटाइम यसमा प्रशस्तै रूपले पाउँछ र 2 घन्टा 3 घन्टा बिचमा ब्रेक टाइम भएर चाहिँ गर्न सकिन्छ। त्यसको मतलब थप चाहिँ स्यालेरीमा थप हुन्छ, ओभरटाइमको एक्स्ट्रा पे हुन्छ। त्यो कारणले गर्दा अरू अगाडि पछाडिको समय आफ्नो आजादी हुन्छ, छुट्टीको दिन छुट्टी मनाउन पाइन्छ, साथीभाइहरूसँग भेट गर्न, घुमफिर गर्नको लागि, सपिङ गर्नको लागि पाइन्छ। त्यो कारणले गर्दा कम्पनीमा जानु भनेको धेरै राम्रो कुरा हो। घरको लागि भनेको एक प्रकारले चाहिँ ड्युटीको कुनै निश्चित हुँदैन।
अञ्जली ओभरसिजले महिला कामदारको यो माग ल्याएर सार्वजनिक गरेपछि आआफ्नो नाम दर्ता गराउने कामदारहरूको अहिले अञ्जली ओभरसिजमा भिड लागेको छ।
खास गरेर हामीले यसको फाइनल अन्तर्वार्ताको लागि फेब्रुअरीको 4, 5 र 6 तारिक 3 दिन क्रमशः हाम्रो प्रधान कार्यालयमा 4 र 6 तारिक अथवा 21 र 23 गते, त्यस्तै गरेर हाम्रो प्रमुख सम्पर्क शाखा कार्यालय बिर्तामोड झापामा 22 गते 5 तारिकको लागि फाइनल अन्तर्वार्ता कम्पनीको प्रतिनिधिद्वारा निर्धारित गरिएको छ।
वैदेशिक रोजगारमा जान चाहने खास गरी महिला कामदारका लागि अञ्जली ओभरसिजले ल्याएको ब्रिटिस म्यानेजमेन्ट अन्तर्गतको कम्पनीको यो माग एउटा उपयुक्त अवसर हुने प्रबन्ध निर्देशक शिवाकोटीको धारणा छ।
जसले यो कार्यक्रम हेरिरहनु भएको छ, हाम्रो उल्लेखित र निर्धारित समयमा यहाँहरूले सोभन्दा अगाडि आफ्नो फारम भरेर सुरक्षित रहनुहोला र यो वैदेशिक रोजगारमा जाने इन्टेन्सन रहेका जो कोहीको लागि पनि यो एउटा ठुलो र सुवर्ण अवसर निश्चित रूपले हो भन्ने हामी चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ।
पछिल्लो समयमा वैदेशिक रोजगारीका लागि सुरक्षा गार्ड अर्थात् सेक्युरिटी गार्डहरूमा जानेहरूको आकर्षण बढ्दै गएको छ। यसै तथ्यलाई मध्यनजर गर्दै राजधानीको महाराजगञ्ज चक्रपथ गल्फुटार स्थित भिक्टोरी नेपाल प्रालीले पनि खास गरी दुबईका लागि आकर्षक तलब र सेवा सुविधा भएका सेक्युरिटी गार्डहरूको माग ल्याई नेपाली सेक्युरिटी गार्डहरूलाई पठाउँदै आएको छ। यसै क्रममा भिक्टोरी नेपालले दुबईको बहुप्रतिष्ठित सेक्युरिटी कम्पनीहरू अलराइट बिल्डिङ सेक्युरिटी कम्पनी र अमिनको सेक्युरिटी कम्पनीबाट सिभिल सेक्युरिटी गार्डहरूको माग ल्याई वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति लिएको छ। भिक्टोरी नेपालले अलराइट सेक्युरिटी कम्पनीका लागि +2 पास भएका सिभिल सेक्युरिटी गार्डहरूका लागि बेसिक 2000 र ओभरटाइम 770 गरी 2770 AED अर्थात् नेपाली 72,000 रुपैयाँ तलब भएको माग ल्याएको छ भने अमिनको सेक्युरिटी कम्पनीका लागि एसएलसी पास भएका सिभिल सेक्युरिटी गार्डहरूको बेसिक 1200 र ओटी 850 गरी कुल 2050 AED अर्थात् 53,000 रुपैयाँ तलब रहेको कम्पनीले जनाएको छ। भिक्टोरी नेपालले ल्याएको दुबईको सिभिल सेक्युरिटी गार्डहरूका लागि उचाइ 5 फिट 5 इन्च र उमेर 22 देखि 40 वर्षभित्रको हुनुपर्ने तथा अङ्ग्रेजी लेखपढमा दक्ष हुनुपर्ने पनि कम्पनीले जानकारी दिएको छ। भूपू आर्मी प्रहरीलाई विशेष प्राथमिकता दिइने र सिभिल सेक्युरिटी गार्ड ट्रेनिङ भएकाहरूले पनि आवेदन दिन सक्ने कम्पनीले स्पष्ट पारेको छ। दुबईमा आफ्नो क्षमता अनुसार आकर्षक तलब र सेवा सुविधा भएका सिभिल सेक्युरिटी गार्डमा जान चाहनेहरूका लागि छिटोभन्दा छिटो भिक्टोरी नेपाल प्रालीमा सम्पर्क गर्न कम्पनीले आग्रह गरेको छ। यदि तपाईहरूमध्ये कोही दुबईमा नै सिभिल सेक्युरिटी गार्डमा काम गर्न जाने उपयुक्त अवसरको खोजीमा हुनुहुन्छ भने भिक्टोरी नेपाल प्रालीले ल्याएको यो माग तपाईहरूका लागि एउटा उपयुक्त अवसर हुन सक्नेछ।
वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ भने सिधै हामी कहाँ सम्पर्क राख्नुहोस्। पाथिभरा ओभरसिज प्राली, 32 पुतली, काठमाडौँ। फोन नम्बर 4464423, 4464424। पाथिभरा देवीले वैदेशिक रोजगारमा जाने सबैको कल्याण गरून्।
मलेसिया लगायतका देशमा रोजगारीमा जान भरपर्दो म्यानपावर कम्पनी खोजिरहनु भएको छ भने हामी कहाँ सम्पर्क गर्नुहोस्।
एएनएस एसोसिएट्स प्राली, गैरीधारा, काठमाडौँ। फोन नम्बर 4004597, 4004559। के तपाई वैदेशिक रोजगारमा जानका लागि हालसम्म एउटै उजुरी नपरेको र काम र दाम नपाएर एकैजना पनि नफर्किएको भरपर्दो म्यानपावरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी दुबई, कतार, साउदी, मलेसिया आदि देशमा राम्रो कम्पनीमा पठाउँछौँ। हाम्रो आफ्नै ट्रेनिङ सेन्टर भएको प्रोटेक्ट नेपाल इम्प्लोइमेन्ट प्राली, गङ्गबु, काठमाडौँ। फोन 4386997, मोबाइल 9849992170।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यानपावर कम्पनी
गुडविल इन्टरनेसनल प्राली, वसुन्धरा, काठमाडौँ।
फोन 4383859, मोबाइल नम्बर 9851091122, 9801091122।
दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू कार्यक्रम वैदेशिक रोजगारको साथमा हुनुहुन्छ। हामी यस कार्यक्रममा वैदेशिक रोजगारका नयाँ विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रमको अर्को सामग्री अबको प्रस्तुतिमा।
दर्शकवृन्द, आज हामीसँग नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका महासचिव रोहन गुरुङ हुनुहुन्छ। उहाँ टप जब्स प्रालीका प्रबन्ध निर्देशक पनि हुनुहुन्छ। केही समय अघि उहाँले सम्पन्न गर्नुभएको बहराइन र कुवेत भ्रमणको सन्दर्भमा वैदेशिक रोजगारका विविध पक्षबारे यसपटक हामीले उहाँसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। सर्वप्रथम कार्यक्रम वैदेशिक रोजगारमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ हालै दुईवटा देशको भ्रमण गरेर फर्किनु भएको छ, कुवेत र बहराइन। भ्रमण कस्तो रह्यो?
यसमा म बहराइन त मेरो धेरै पटक हो, कुवेत चाहिँ पहिलो पटकको मेरो भ्रमण। र विशेष गरेर बहराइनमा चाहिँ नेपाल राजदूतावास स्थापना भएको लगभग 5 महिना जतिको समयमा त्यहाँ पहिलोपटक पुगेँ दूतावास स्थापना भए पश्चात। र विशेष गरेर चाहिँ बहराइनमा तपाईँ यो सानो मुलुक पऱ्यो र यसमा चाहिँ विशेष गरेर रोजगारदाता कम्पनीहरूले नेपाली कामदारहरूलाई चाहिँ धेरै मात्रामा चाहिँ रुचाइरहेकै अवस्था थियो र छ पनि। तर अलिकति चाहिँ अहिले चाहिँ यो बहराइनको चाहिँ तपाईँको जुन कम्पनीले पाएको चाहिँ वर्क पर्मिट भिजा हुन्छ कामदारहरू, विदेशी कामदार ल्याउनलाई, त्यसको चाहिँ साउदी र कतार जस्तो नेपालीको यतिजना भिजा, इन्डियनको यतिजना भिजा भन्ने चाहिँ हुँदैन, त्यहाँ कोटा प्रणाली छैन।
कोटा प्रणाली छैन।
त्यो हुँदाखेरि चाहिँ नेपाल सरकार वैदेशिक रोजगार विभागका धेरै झन्झटिला प्रक्रियाहरू, यो पूर्व स्वीकृति लिनुपर्ने, अन्तिम स्वीकृति लिनुपर्ने, त्यो समयमा नहुने, भिजा प्राप्त पश्चात कामदार समयमा चाहिँ रोजगारदाता कम्पनीले चाहिँ कामदार चाहिँ आफ्नो कम्पनीमा चाहिँ नआइपुग्ने विविध कारणहरूले गर्दाखेरि र कोटा प्रणाली चाहिँ नेपाली नै हुनुपर्ने भन्ने नभएको कारण उहाँहरू चाहिँ अहिले धेरै जसो रोजगारदाता कम्पनीहरू जुन कन्ट्रीबाट चाहिँ छिटो छरितो रूपमा चाहिँ कामदार आउन सक्छ त्यो कन्ट्रीहरूबाट मान्छे ल्याउनलाई उहाँहरू बढी चाहिँ इन्ट्रेस्ट भएको चाहिँ पाइयो। र दूतावासले पनि अब हाउसमेटको लागि चाहिँ भिजा प्रमाणित गर्ने वा स्पोन्सरबाट हाउसमेट रिक्रुटिङको चाहिँ काम चाहिँ सुरु गरिरहेको छ। तर हाम्रो चाहिँ डाक्टर दुर्गा सुवेदी छेत्रीसँग चाहिँ मैले केही समय भेट्ने मौका पाएँ र उहाँसँग चाहिँ विशेष गरेर अनुरोध चाहिँ यो हाउसमेट घरेलु कामदार रिक्रुट गर्नलाई एमबिसी स्थापना भएको हो अथवा डिप्लोमेटिक वेमा दुई देशको सम्बन्ध विस्तार र विभिन्न इन्भेस्टहरू चाहिँ को ढोका खोल्नलाई एमबिसी स्थापना भएको भन्ने कुरामा चाहिँ उहाँसँग चाहिँ मैले त्यो चासोहरू राखेँ। किन भन्दाखेरि एउटा घरेलु कामदार मगाउनको लागि र त्यो काम घरेलु कामदारले भनेको काम तल पाएको भए मानसिक यात्रा छ छैन, समस्या छ छैन भन्ने कुरा बुझ्नलाई चाहिँ त्यो एमबिसीको एउटा कर्मचारी लेखा लगायत चाहिँ राजदूतहरू त्यसमा चाहिँ मेन्टल्ली त्यसमा समय बिताउनु त्यति राम्रो कुरा होइन। त्यही भएर त्यहाँको लोकल मेन पावर एजेन्सी र नेपालको वैदेशिक इजाजत प्राप्त वैदेशिक रोजगार व्यवसाय बिच चाहिँ एग्रिमेन्टको आधारमा घरेलु कामदार पठाउँदाखेरि सजिलो र सुरक्षित र सरल होला भन्ने चाहिँ मैले उहाँलाई चाहिँ सुझाव चाहिँ त्यसरी राखेको थिएँ।
यहाँको कुराकानीको क्रमबाट के थाहा भयो भने अहिले बहराइनले नेपाली कामदार लिनलाई त्यति उत्सुक देखिएको छैन भन्ने निष्कर्ष निकाल्ने अवस्था रह्यो। किन हाम्रा ती रोजगारदाताहरू छन् जुन बहराइनमा नेपाली कामदार लिन नचाहेका कारणहरू अरू पनि केही छन् कि यही झन्झटिलो प्रक्रिया मात्रै हो?
झन्झटिलो प्रक्रिया एउटा कुरा, तपाईँको अर्को कुरा तपाईँको के भन्दाखेरि नेपाल सरकारले केही समय अगाडि चाहिँ न्यूनतम तलब जुन चाहिँ नेपाल सरकारले एकलौटी रूपमा चाहिँ बढायो, ताकि बहराइन सरकारसँग र त्यहाँका रोजगारदाता कम्पनीहरूसँग कुनै परामर्श नै नगरिकन बढाएपछि तपाईँको इन्डिया, बङ्गलादेश विशेष गरेर बङ्गलादेशबाट र पाकिस्तानबाट तपाईँको 60 BD basic salary without फुडमा जति भने पनि मान्छे चाहिँ आउन तयार छ लेबरमा, अनस्किल। तर हाम्रो चाहिँ नेपाल सरकारले के भन्यो, 80 BD basic plus free food अथवा फुड एलाउन्स 20 BD भनेर चाहिँ न्यूनतम त्यो तोकेपछि हामी व्यवसायीहरूले चाहिँ त्यही अनुसारको मापदण्डको आधारमा चाहिँ हामीले चाहिँ स्यालेरी रिक्वेस्ट गर्ने भयो, मागपत्र माग्ने भयो, हामीले दिन सक्ने कामदारको तलब यति हुनुपर्छ भन्ने हिसाबमा चाहिँ एप्रोच गर्दाखेरि चाहिँ उहाँले हामीले चाहिँ बङ्गलादेशबाट यही हिसाबमा पाइरहेछौँ भने लेबरको अनस्किलको क्याटेगोरीमा भने नेपालबाट ल्याउनै पर्ने कारण त केही पनि छैन।
बहराइनमा त नेपाली सेक्युरिटी गार्डहरूको माग पनि भएको देखिन्छ, त्यो मागको अवस्था घटबढ के छ अहिले?
बहराइनमा सेक्युरिटी गार्डको मागको अवस्था हिजोको दिनमा बढिरहेको थियो, अहिले पनि चाहिँ मागिरहेको अवस्था छ। तर केही कम्पनीहरूको समस्या यही तलबकै विषयवस्तु नै हो। जस्तो कि तपाईँको 120 BD वा 130 BD 12 घन्टा 26 दिन, हप्तामा एक दिन छुट्टीको आधारमा त्यहाँको चलिरहेको चाहिँ स्यालेरी रेन्ज त्यही हो। अन्य मुलुक अथवा नेपाली गार्ड सबै केनियादेखि गानादेखि ल्याएर तपाईँको इन्डिया, बङ्गलादेश, पाकिस्तान, नेपाल सबैको स्यालेरी रेन्ज सेक्युरिटी गार्डको कम्पनी 120 130 दिनारको रेन्ज हो सिभिल सेक्युरिटी गार्डको हकमा। तर नेपाल सरकारले त्यो 8 घन्टाको तलब त्यो हुनुपर्छ भन्ने कुराहरू आएपछि प्राय कम्पनीहरूले अब अहिले चाहिँ बढी मात्रामा मैले देखेको चाहिँ तपाईँको यो अफ्रिकन कन्ट्रीबाट चाहिँ गार्डहरू चाहिँ उताबाट ल्याउन लागिरहेको चाहिँ मैले त्यो पाइरहेको छु।
यी त बहराइनका कुराहरू भए, यहाँ कुवेत पनि पुगेर आउनुभयो। कुवेतमा हाम्रो नेपाली कामदारको अवस्था, त्यहाँको राजदूतको अवस्था, राजदूतावासको अवस्था कस्तो रह्यो?
कुवेत मेरो पहिलो भ्रमण थियो, त्यसमा म चाहिँ लगभग 5 दिन बसेँ कुवेतमा। र विशेष गरेर मेरो कुवेत भ्रमण चाहिँ म जाने पनि खासै कारण मेरो व्यक्तिगत व्यावसायिक क्रममा चाहिँ खासै कारण थिएन। तर कुवेत दूतावासका धेरै गुनासोहरू वैदेशिक रोजगार सङ्घमा व्यवसायी साथीहरूबाट धेरै गुनासोहरू चाहिँ आएको हुनाले एकचोटि वस्तुस्थिति के रहेछ त, वास्तविक कुरा के हो, किन भन्दाखेरि रोजगारदाता कम्पनीले प्रदान गरेको मागपत्रलाई चाहिँ त्यहाँ कार्यरत केही व्यक्तिहरू अथवा कर्मचारीले चाहिँ आफू नजिकका चाहिँ व्यवसायलाई दिलाउनलाई चाहिँ दबाब दिने, रोजगारदाता कम्पनीलाई दबाब दिने भन्ने खालको चाहिँ कुराहरू आयो। त्यो कुराहरू चाहिँ व्यवसायिक कुराहरू मात्रै सुनेर मात्रै भएन, वास्तविक रियालिटी के हो भन्ने कुरामा चाहिँ यहाँ पुगेको थिएँ। त्यसमा चाहिँ फर्स्ट सेक्रेटरी हाम्रो विशाल भट्टराईजीसँग नि चाहिँ बस्ने मौका पाएँ र हाम्रो द्वितीय सेक्रेटरी अम्बिका जोशीसँग चाहिँ बस्यौँ। उहाँहरूसँग चाहिँ यही व्यवसायका गुनासो कुराहरू राख्दाखेरि उहाँहरूले चाहिँ प्रष्ट भन्नुभयो, कागजी प्रक्रिया सबै कुरा मिलेको छ भने विशेष गरेर कुवेतमा रोजगारदाता कम्पनीको वर्क पर्मिट एप्रुभल छ कि छैन त्यो आधारमा चाहिँ हामीले चाहिँ डिमान्ड एटेस्टेसन गरिरहेको छौँ। कतिपय कम्पनीको वर्क पर्मिट नभएको अवस्थामा पनि चाहिँ आउँदै वर्क पर्मिट निस्किने अवस्था हुँदाखेरि उनीहरूले चाहिँ त्यस्तो चाहिँ हामी नदिरहेको अवस्था हो। र व्यवसायी साथीहरूलाई चाहिँ यदि कागजपत्र नपुगेको खण्डमा चाहिँ हामीले दिन नसक्दा उहाँले चाहिँ मेरो भएन भन्ने खालको गुनासो पनि होला, तर हामीहरूबाट चाहिँ सबैलाई चाहिँ एउटै नजरबाट हेरेको छ भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ जानकारी दिनुभयो। त्यो पश्चात चाहिँ महामहिमज्यूसँग चाहिँ यसो भेट्ने मौका पाएँ मैले र उहाँलाई चाहिँ विशेष गरेर घरेलु कामदारको विषयमा पनि मैले चाहिँ केही कुराहरू प्रस्ट्याएँ र महामहिमज्यूले 2012 जनवरीमा चाहिँ कुवेत स्थित लोकल एजेन्सी र नेपालका वैदेशिक रोजगार व्यवसाय बिचमा एग्रिमेन्ट गरेर घरेलु कामदारको काम गर्दाखेरि राम्रो देखिन्छ भन्ने कुरा चाहिँ मैले सुझाव पत्र चाहिँ 2012 जनवरीमा पठाएको हो तर नेपाल सरकारलाई।
नेपाल सरकारलाई।
तर त्यसको प्रत्युत्तर चाहिँ त्यसरी नआइकन एमबिसीले प्रमाणित गरेको आधारमा घरेलु कामदार चाहिँ मगाउन सक्ने भन्ने खालको आएर त्यो कार्य भइरहेको छ। उहाँको चाहना पनि एजेन्सी टु एजेन्सी गर्दाखेरि घरेलु कामदार सुरक्षित हुने र विभिन्न प्रक्रियाहरू चाहिँ गर्दा पनि उहाँले गर्ने हुँदाखेरि एमबिसी त्यति साह्रो चाहिँ अन्य कुराहरूमा चाहिँ अलिकति समय दिन सक्ने भन्ने खालको उहाँको चाहिँ राय मैले पाएँ।
जस्तो तपाईँले के पाउनुभयो त, हाम्रा ती कूटनीतिक नियोगहरू, राजदूतावासहरूले व्यवसायीका समस्याहरू समाधान गर्न पहल गरिरहेकै यहाँले पनि फेला पार्नुभयो त?
पहल उहाँले गरिरहेको अवस्था छ, तर समस्या भाषाको। हाम्रो कूटनीतिक नियोगको लागि जानुभएको कर्मचारीहरू अरबी भाषामा त्यति दक्ष नहुनु र अरबी भाषा बोल्ने त्यहाँका चाहिँ अरबी भाषा बोल्नेहरूले त्यति दक्ष रूपमा अङ्ग्रेजी भाषा नबुझ्नु कम्पनीका मालिकहरूको कारण चाहिँ बिचमा दोभाषे जो नेपाली मूलका नै हुन्, पहिले नै चाहिँ त्यही मुलुकमा चाहिँ लामो समय बसेका अरबी भाषा बोल्ने केही कर्मचारीहरू चाहिँ लोकल हायरिङबाट नियुक्ति गरेर चाहिँ राखेको चाहिँ देखियो। तर कतिपय दूतावासमा ती दोभाषीहरूले अलिकति गलत क्रियाकलापहरू गरेको कारण चाहिँ त्यसको लान्छना चाहिँ एमबिसीका कर्मचारीहरूले भोग्नुपर्ने अवस्था चाहिँ मैले त्यो महसुस गरेँ। विशेष गरेर कुवैतमा त्यहाँ चाहिँ लगभग 5-6 जना लोकल हायरिङ स्टाफ चाहिँ राखिएको देखियो। उहाँहरू राम्रो अरबी बोल्नुहुन्छ, रोजगारदाता कम्पनीका मालिक म्यानेजर अरबीहरू आउनुहुन्छ, तर उहाँहरूसँग के भने भन्ने कुरा हाम्रो दूतावासका कर्मचारीलाई चाहिँ हामी बुझ्दैनौँ, उहाँले बुझ्नुहुन्न। तर त्यहीभित्र मार्केटिङ सुरु भइरहेको अवस्था पनि मैले फिल गरेँ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई हाम्रो इमेल आइडी brntvplus@hotmail.com अथवा हाम्रो कार्यालयको फोन 422 6366 वा मोबाइल नम्बर 9841206411मा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, यस्तै प्रस्तुतिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि म प्रस्तुता मनिषा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिटका सबै सदस्यहरू बिदा चाहन्छौँ। यहाँहरूको हरेक पल सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना।